को विषय पनि निकै रोचक र निकै महत्त्वपूर्ण छ, कसैले पनि जान्न नसकेको एउटा समुद्र छ। तपाईको मृत्यु कस्तो कारणले हुन्छ, कस्तो तरिकाले मर्दै हुनुहुन्छ भन्ने विषय आज मैले लिएर उपस्थित भएको छु। केही मृत्युदायक रोग ज्योतिषमा त्यस्ता योगहरू छन् र मृत्युदायक योग या रोगले चाहिँ प्रमुख योगहरू केही प्रकारका छन्। यस्तो योगहरू तपाईको कुण्डलीमा बनेको छ भने मानिसले कसरी मृत्युको प्राप्त गर्छ, कसरी मानिस मर्छ भन्ने विषयलाई आज हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। मृत्युदायक रोग ज्योतिषी योगहरू है, तपाईले एकदमै ध्यान दिनुपर्ने कुराहरू। र जन्मकुण्डलीमा यदि कुनै पनि व्यक्तिको जन्मकुण्डली, कुण्डली 12वटा कोठा हुन्छन्, त्यसमा चाहिँ तपाईको शनि कर्कट राशिमा छन् र चन्द्रमा मकर राशिमा छन् भने व्यक्ति कसरी मर्छ भन्दा जलेर मर्छ। यो ज्योतिष शास्त्रमा साक्षात उल्लेख गरिएको छ। फेरि बुझ्नुहोला, चन्द्रमा तपाईको मकर राशिमा छन् र तपाईको शनि कर्कट राशिमा छन् भने व्यक्तिको मृत्यु जलेर मृत्यु हुन्छ। दुई पाप ग्रहको मध्य स्थित यदि चन्द्रमा कन्या राशिमा छन्, दुईटा पाप ग्रहको दृष्टि चन्द्रमालाई छ र चन्द्रमा कर्कट राशिमा हुनुहुन्छ भने त्यस्तो व्यक्ति रक्तविकार या सुक्खा रोगले मानिसको मृत्यु हुन्छ भनेर बताइएको छ शास्त्रमा। अनि द्वितीय स्थान भनेको धनभाव, बचत भाव, सेभिङ भाव, कुटुम्ब परिवार भावको मालिक यदि द्वितीय स्थानमा शनि छन्, चतुर्थ स्थानमा शनि छन् भने विष योगको पूर्ण वृद्धि हुन्छ। शनिले पूर्ण चन्द्रमालाई हेर्छन्, जसका कारणले दशम स्थानमा मङ्गल छन् भनेदेखि हेर्नुहोस् है, चतुर्भावमा चन्द्रमा, द्वितीय स्थानमा शनि छन् भने तपाईको लागि दशम स्थानमा मङ्गल छन् भने व्यक्तिलाई शरीरमा किरा परेर मानिसको रोग या दाहका कारणले मृत्यु हुन्छ भनेर शास्त्रमा बताइएको छ है। अनि कुनै पनि व्यक्तिको चन्द्रमा अत्याधिक कमजोर छन्, चन्द्रमा क्षीण छन्, मङ्गल बलियो छ भनेदेखि कुण्डलीमा अब हाम्रो ग्रहको कारणले यदि कुनै व्यक्तिको चन्द्रमा क्षीण छ, कमजोर छ अनि मङ्गल बलवान छन्, उसमा चाहिँ कुनै अष्टम भावमा शनि छन् र तपाईको लागि शनि छन् भनेदेखि त्यस्तो व्यक्ति चाहिँ फेरि बुझ्नुहोला, चन्द्रमा कमजोर हुनु, मङ्गल बलवान हुनु, मङ्गलको दृष्टि तथा अष्टम भावमा शनि हुनु, त्यस्तो व्यक्ति गुदाको रोगहरूबाट किरा परेर व्यक्तिको मृत्यु हुन्छ भनेर शास्त्रमा बताइएको छ। अनि अष्टम स्थानमा, अष्टम मृत्यु स्थानमा कुनै चन्द्रमा कमजोर भएर बसेका छन्, चन्द्रमाको डिग्री कमजोर छ, बाल अवस्था छन् या वृद्ध अवस्थामा छन्, चन्द्रमाको क्षीण अवस्था छ र शनिले पूर्ण रूपमा हेरेका छन् भने पनि व्यक्ति गुदाको रोग, आँखाको रोग अनि हात हतियारबाट, अपरेसनबाट या घाउबाट मृत्यु हुन्छ भनेर बताइएको छ। अब अर्को कुरा लग्नेश चतुरेश। लग्नेश भनेको लग्नको मालिक, चतुरेश भनेको सुखको मालिक। तपाईको लागि एक आपसमा एवं गुरुको साथ छन् भने हेर्नुहोस् है, लग्नेश तपाईको चतुरेश एवं गुरु एक साथमा छन् भने अजीर्णबाट भनेको सर्पको जुन अजिगर हुन्छ त्यसबाट टोकेर मृत्यु हुन्छ भनेर बताइएको छ। सप्तमेश, चतुरेश एवं द्वितीयेश, चतुर्मेश, सप्तमेश, सातौं स्थानको मालिक, चौथो स्थानको मालिक, द्वितीय स्थानको मालिक एक साथमा छन् भने उसलाई पनि अजिङ्गरबाटै डसेर टोकेर मृत्यु हुन्छ भनेर बताइएको छ। क्षीण चन्द्रमा अष्टम स्थानमा छन् भने, क्षीण चन्द्रमा अष्टम स्थानमा छन् भने, चन्द्रमा कमजोर छन् भने पनि व्यक्ति मृगीको रोग, मृगीको दौरा परेर मृत्यु हुन्छ भनेर बताइएको छ। अष्टम स्थानमा निर्बल सूर्य छन् भने, अष्टम स्थानमा निर्मल सूर्य छन् भने, सूर्य या मङ्गल छन् भने त्यस्तो अवस्थामा निर्बल भनेको अष्टम स्थानमा सूर्य ग्रह कमजोर छन् या मङ्गल छन् भने, द्वितीय स्थानमा पाप ग्रह छ भने पित्तको रोगबाट व्यक्तिको मृत्यु हुने गर्दछ भनेर बताइएको छ। अष्टम स्थानमा अष्टम स्थानमा तपाईको मृत्यु स्थानमा जलचर राशिमा चन्द्रमा या गुरु छन् भनेदेखि त्यस्ता व्यक्तिलाई तपाईको अष्टम स्थानमा जलचर भनेको तपाईको चन्द्रमा या तपाईको गुरु छन् भने क्षय रोगबाट व्यक्तिको मृत्यु हुने गर्दछ भनेर बताइएको छ। अष्टम स्थानमा शुक्र र उसलाई पाप ग्रहको दृष्टिले पूर्ण रूपमा हेरेको छ भने पनि व्यक्ति वात रोगबाट या प्रेम महाको रोगबाट मृत्यु हुन्छ भनेर बताइएको छ। अर्को कुरा, अष्टम स्थानमा सूर्यको राशिमा बुध गएर बसेका छन्। अष्टम भावमा सूर्यको राशिमा बुध गएर बसेका छन् भने उसलाई पाप ग्रहले हेरेको छ भने त्रिदोष एवं ज्वरो टाइफाइडका कारणले मृत्यु हुन्छ भनेर शास्त्रमा बताइएको छ। अष्टम स्थानमा राहु र कुनै पाप ग्रहले देखेको छ भने उनलाई अनेक प्रकारको रोग, फिन्सीहरू, गर्मी, फोका फुन्सीहरू र सर्पले टोकेर मृत्यु हुन्छ भनेर बताइएको छ। अष्टम स्थानमा राहु बसेको छ भने चेचक एकदम तपाईको लागि पित्त रोगले मृत्यु हुन्छ। लग्नेश यदि तपाईको मेष एवं नववासमा छ भने व्यक्तिलाई ताप ज्वरोबाट मृत्यु हुन्छ। वृष एवं नववासमा छ भने सास फुलेर सासको नलीका कारणले शूल रोगबाट मृत्यु हुन्छ। मिथुनको नववासमा छ भने शिरको पीडाबाट, टाउको दुख्ने समस्याबाट मृत्यु हुन्छ। कर्कटको नववासमा छ भने वात एवं अनेक प्रकारको रोगबाट मृत्यु हुन्छ। सिंहको नववासमा छ भने स्फोटबाट मृत्यु हुन्छ। कन्याको नववासमा छ भने तपाईको मन्दगीबाट, गुप्त रोगबाट मृत्यु हुन्छ। तुलाको नववासमा छ भने ज्वरोबाट मृत्यु हुन्छ। वृश्चिकको नववासमा छ भने घाउ खटिराबाट मृत्यु हुन्छ। धनुको नववासमा छ भने वात रोगबाट मृत्यु हुन्छ। मकरको नववासमा छ भने शूल रोगबाट मृत्यु हुन्छ। नववासको उसमा छ भने हिसकबाट तपाईको मृत्यु हुने गर्दछ र केही जीवबाट काटेर मृत्यु हुन्छ, टोकेर। र मीनको नववासमा छ भने शूल रोगबाट मृत्यु हुन्छ। कुम्भको नववासमा छ भने विभिन्न हिंसक जीवबाट मृत्यु हुन्छ र तपाईको टोक्ने काट्नेबाट मृत्यु हुने गर्दछ। र यसै गरी नववासमा छ भने मीनको ज्वरोबाट, अतिसारबाट मृत्यु हुन्छ। क्षीण चन्द्रमा भए मङ्गल, शनि एवं सूर्य कर्मश भए अष्टम, दशम, लग्नेश चतुर्थ स्थानमा भए अनेक रोगबाट व्यक्तिको मृत्यु हुन्छ है। क्षीण चन्द्रमा मङ्गल, शनि एवं सूर्य कर्मसँग भए अष्टम, दशम, लग्नेश चतुर्थ स्थानमा भए अनेक प्रकारका रोगबाट व्यक्तिको मृत्यु हुन्छ। साथमा चाहिँ क्षीण चन्द्रमा मङ्गल एवं शनि एवं सूर्य दशम स्थान, नवम स्थान, लग्न एवं पञ्चम स्थानमा छन् भने पनि व्यक्तिको अकाल अनेक प्रकारको मृत्यु, अनेक रोगको मृत्यु हुन्छ। अष्टमेश तृतीयको साथ छन् भने, लग्नमा छन् भने स्फोटबाट मृत्यु हुन्छ। अष्टमेश मङ्गलको साथ छन् भने, लग्नमा छन् भने स्फोट रोगबाट मृत्यु हुन्छ। चन्द्रमा अष्टम छन् तथा राहुको साथ शनि छ भने मृगी रोगबाट मृत्यु हुन्छ। लग्नेश, चतुरेश एवं द्वितीयेश एक साथ छन् भने अजीर्णबाट मृत्यु हुन्छ, जुन अजिङ्गरबाट। यसै गरी तपाईको लागि छष्टम र स्थित मङ्गल पर सूर्यको पूर्ण दृष्टि छ भने कफ हतियारबाट मृत्यु हुन्छ। यसै गरी तपाईको लागि अष्टम स्थानमा सूर्य एवं शनि छन् भने विभूति रोगबाट मृत्यु हुन्छ। चतुर्भावमा शनि मङ्गल तथा दशम स्थानमा शनि र शूल रोगबाट मृत्यु हुन्छ। क्षीण चन्द्रमाको साथ पाप ग्रह नवम भाव, पञ्चम भाव, लग्नमा छन् भने शूल रोगबाट व्यक्तिको मृत्यु हुन्छ। र चतुर्भावमा रवि तथा तपाईको दशम भावमा मङ्गल र यसै गरी यिनमा कुनै पनि क्षीण चन्द्रमा छन् भने पनि व्यक्तिको अनेक रोगको मृत्यु हुन्छ भनेर बताइएको छ। यस्तो कारणले व्यक्तिको मृत्यु हुन्छ, अनेक प्रकारका यी समस्याहरू हुन्छन् र यस्ता मृत्युको कारण मुख्य बन्न सक्छ भनेर बताइएको छ। र अर्को चाहिँ मैले फेरि तपाईलाई दुर्घटनाका कारणले मृत्यु हुने बारेमा जानकारी लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको राम्रो होस्। राधे राधे, जय शम्भु, हर हर महादेव।
भनेर म तपाईँको लागि यो भिडियो हजुरहरूको माझमा राखेको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री हनुमान। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।